भर्ना फी नलिने भनेर जुन भर्ना फी एक हप्ता अगाडिदेखि नै सुरु भइसकेको छ। हेर्नुहोस्, मैले बिल पठाऊ कति पठाउनु पर्ने भनेको गत साल जति पठाउनु भयो त्यसमा 50% बढाएर पठाउनुहोस् भन्ने स्कुलबाट मैले जवाफ पाएको छु।
शिक्षा मन्त्रालयको हिसाबले फीको गुनासोहरू हामीले एकदमै बढी सुनेका हुन्छौँ। फी अलिकति बढी भयो, फीलाई चाहिँ हामीले अलिकति कार्यान्वयन गर्न सकेनौँ भन्ने गुनासोहरू एकदमै धेरै आउँछ। यसमा दुईटा कुरा हामीले बुझ्नुपर्ने कुरा छ। एउटा, हामीले त्यहाँ जाने बित्तिकै नयाँ कानुन बनाएर होइन, नेपालको अहिले कानुनमै भएको कुरा, हाम्रो शिक्षा ऐन शिक्षा नियमावलीमा भएको कुराहरू के के कुरा लिन मिल्छ, के के कुरा फी लिन मिल्ने नमिल्ने कुराहरू चाहिँ नियमावलीमै उल्लेख गरिएको छ।
मेरो बच्चालाई चाहिँ अटिजम छ, ऊ 4 वर्षको भयो। अटिजम स्कुलमा, अटिजम थेरापी सेन्टरहरूमा के कस्तो खालको सुविधाहरू भइरहेको छ?
अटिजम र अरू न्युरो डाइभर्जन सम्बन्धी जति पनि अहिले समस्याहरू आइरहेको छ त्यसको लागि सम्बोधन गर्नको लागि यहाँले जानकारी पनि पाइसक्नु भएको छ होला। हामीले 7वटा प्रदेशमा 7वटा अटिजम स्कुल निर्माण गर्ने भनेर पनि हामीले घोषणा गरिसकेका छौँ र त्यसको काम पनि यही आर्थिक वर्षबाट सुरु हुन्छ।
अहिले कक्षा 7 देखि नेवारी विषय अनिवार्य छ र बिएलई परीक्षा पनि दिनुपर्छ। तर धेरै विद्यार्थीका लागि यो विषय निकै गाह्रो भइरहेको छ।
कल्चर सिक्नको लागि बुझ्नु पढ्नु पर्यो, यताको भाषा सिक्नको लागि गर्नु पर्यो, तर यसलाई बर्डनको हिसाबमा भन्दा पनि सिकाइको अवसरमा लिनु पर्यो।
नेवारी भाषा नजान्ने वा घरमा नबोल्ने विद्यार्थीहरू धेरै सङ्घर्ष गरिरहेको छन्।
अहिले विभिन्न पालिकामा चाहिँ स्थानीय पाठ्यक्रम अन्तर्गत त्यो पालिकामा बसोबास भएका समुदायको बारेमा, कल्चरको बारेमा, भाषाको बारेमा अध्ययन गर्ने भनेको चाहिँ त्यो स्थानीय पाठ्यक्रम अन्तर्गत हो। त्यो चाहिँ स्थानीय तहले अरू सबै सङ्घीय सरकारले पाठ्यक्रम बनाउँछ। एउटा 100 मार्क्सको चाहिँ एउटा स्थानीय पाठ्यक्रम भन्ने हुन्छ जुन चाहिँ स्थानीय तहले चाहिँ बनाउने गरेको हुन्छ। अब यसमा नेवारी भाषा किनभने काठमाडौँमा चाहिँ मौलिक हिसाबमा यो चाहिँ नेवा बस्ती भएको हुनाले स्थानीय सरकारले चाहिँ नेवा संस्कृति सम्बन्धी चाहिँ विभिन्न भाषा सँगसँगै यताको सभ्यताको बारेमा, यताको कल्चरको बारेमा अध्ययन गराउनको लागि स्थानीय पाठ्यक्रममा राखेको छ। अवश्य पनि जो चाहिँ त्यो भाषी होइन, नेवारी भाषी विद्यार्थीहरूलाई अलिकति सहज हुन्छ, जो भाषी होइन अलिकति कठिन हुन्छ। तर म भाइलाई अर्को एउटा के कुरा पनि रिक्वेस्ट गरेँ भने हामी नेपाली बोल्ने जति पनि छौँ नि, घरमा हाम्रो मदर टङ नेपाली हुने, हामी त कति भाषा हामी स्कुलमा नेपालीमै कति कुरा पढाइरहेको हुन्छ, हामी कति कुरा नेपालीमा कम्युनिकेट गरिरहेको हुन्छौँ। हामीलाई एउटा भाषा अध्ययन गर्न त कति गाह्रो भइरहेको छ। अब जो नेपाली बोल्दैन उहाँहरूले सबैले नेपालीमा पढ्दा उहाँहरूलाई कति गाह्रो भएको छ होला। त्यसले गर्दाखेरि स्थानीय पाठ्यक्रमलाई अलिकति सम्मान पनि गर्नु पर्यो होइन। यता हेरिटेज कल्चर त्यो मार्क्सको लागि जिपिएको लागि मात्र क्लास 8को जिपिएले त्यस्तो धेरै पछि असर, धेरै टेन्सन लिनु हुँदैन। क्लास 8को जिपिए भने खासै ठुलो कुरा होइन। यो स्थानीय पाठ्यक्रमबाट पढ्ने कुराहरू यताको कल्चर सिक्नको लागि ध्यान दिनु पर्यो। एउटा एक्स्ट्रा भाषा सिकेर त आफैलाई फाइदा हुन्छ होइन, त्यो भाषा सिक्नुपर्छ। त्यसले धेरै स्ट्रेस लिनु हुँदैन, एकदम सामान्य कुरा हो। एकदम सिक्नको लागि, कल्चर सिक्नको लागि बुझ्नु पढ्नु पर्यो, यताको भाषा सिक्नको लागि गर्नु पर्यो। तर यसलाई बर्डनको हिसाबमा भन्दा पनि सिकाइको अवसरमा लिनु पर्यो। हामी त काठमाडौँमा बस्दै गर्दाखेरि यताको नेवा सभ्यता बुझ्नुपर्छ, यताको भाषा बुझ्नुपर्छ, यताको कल्चर बुझ्नुपर्छ होइन। त्यसलाई स्ट्रेसको हिसाबले होइन, बुझ्नको हिसाबले लिनको लागि चाहिँ म भाइलाई रिक्वेस्ट गरेँ। तर एउटा जेन्युन यसमा कुरा चाहिँ के छ भने सुरुमा सानो सानो वर्डहरू नसिकी एकैचोटि प्याराग्राफहरू त्यसरी पढाउन सुरु भएको छ भने त्यसलाई चाहिँ पाठ्यक्रमलाई अलिकति कसरी त्यसलाई चाहिँ सिस्टममा कसरी ल्याउने, अलिकति साइन्टिफिक कसरी पढाउने, त्यसमा चाहिँ एकचोटि सम्बोधन कसरी गर्न सकिन्छ त्यसको लागि चाहिँ म त्यसको निकाय जुन हुन्छ उहाँसँग बसेर एकचोटि म सल्लाह चाहिँ गर्छु। तर एउटा सामान्य ऊ चाहिँ यसलाई बर्डनको हिसाबमा होइन, सिक्ने अपर्च्युनिटीको हिसाबमा लिन चाहिँ मैले भाइलाई रिक्वेस्ट गरेँ। अटिजम भएका विद्यार्थीहरूलाई छुट्टै स्कुल भन्दा पनि हाम्रो नेपालमा भएका सबै स्कुल अटिजम स्कुल त हुन्, 27,000 स्कुललाई नै इन्क्लुसिभ तरिकामा इन्क्लुसिभ स्कुलहरू सबै नै हुनुपर्छ। तर त्योभन्दा बाहेक पनि अटिजमलाई अलिकति सानै उमेरमा चाहिँ हामीले स्क्यानिङ गर्न सक्यो, त्यसलाई स्क्रिनिङ गरेर सकेर चाहिँ त्यही हिसाबले हामीले अटिजम थेरापी सेन्टरहरूमा मार्फत विभिन्न थेरापीहरू दिएर उहाँहरूलाई अगाडि बढाउन सक्यौँ भने चाहिँ अटिजम भएकै विद्यार्थीलाई पनि हामीले चाहिँ हाइली फङ्सनल बनाउन सकिन्छ भनेर हामीले 7वटा प्रदेशमा 7वटा अटिजम स्कुल बनाउने भनेका छौँ। त्यो पनि आवासीय स्कुल कुन हिसाबले भने विद्यार्थी त्यहीँ बस्ने होइन, सुरुमा ट्रेनिङको लागि चाहिँ अभिभावक र विद्यार्थी दुवैलाई त्यहीँ राखेर हामी अटिजम थेरापीहरू सम्बन्धी ट्रेनिङहरू दिने र त्यो पुरा भइसकेपछि सकेसम्म चाँडो चाहिँ विद्यार्थीलाई त अटिजम स्कुलबाट मेन स्ट्रिम स्कुलमा स्थानान्तरण गर्नको लागि चाहिँ अगाडि बढाउने हिसाबले हामीले अटिजम स्कुलहरू 7वटा प्रदेशमा खोल्ने भनेका छौँ। यसमा अझ हामीले नेपालभरिको इसिडीको यसलाई सबैभन्दा इम्पोर्टेन्ट यो अटिजम स्क्रिनिङमा के हुँदो रहेछ भने अभिभावकहरूलाई धेरै अटिजम भएको बारेमा थाहा नहुन सक्छ, किनभने अहिले त अभिभावकले एकजना दुईजना भन्दा बढी बच्चाहरू हुर्काउने अहिले त्यस्तो चलन छैन, एकजना दुईजना मात्र भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो बच्चाहरूले गर्ने जुन त्यो बिहेभियर हुन्छ त्यो हामीलाई जानकारीमा हुँदैन। सानो बच्चाहरूको बिहेभियर कस्तो हुनुपर्ने हो भन्ने कुरा जानकारी भइरहेको हुँदैन। त्यसले गर्दाखेरि अलिकति हामीले यसमा चाहिँ इसिडी भनेको स्कुल लेभलको किन्डरगार्टन लेभलसम्मको टिचरहरूलाई हामीले बढी ट्रेनिङ दिनको लागि चाहिँ हामीले प्रक्रिया अगाडि बढाइरहेका छौँ। किनभने त्यो टिचरहरूले चाहिँ धेरैजना बच्चा बच्चीहरू हुर्काएको हुन्छ नि त, अभिभावकले एक दुईजना हुर्काउँदै गर्दा शिक्षकहरूले त सयौँ विद्यार्थीहरू हुर्काएको हुन्छ। त्यसले गर्दा शिक्षकहरूलाई चाहिँ नर्मल बिहेभियर के हो, एबनर्मल बिहेभियर के हो भनेर शिक्षकहरूलाई सानै उमेरमा कसैले चाहिँ अलिकति डिफ्रेन्ट खालको बिहेभियर देखायो भने उहाँहरूले चाहिँ रेकग्नाइज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले इसिडीको टिचरहरूलाई त्यो बिहेभियर रेकग्नाइज गरेर त्यसलाई स्क्रिनिङ गर्नको लागि चाहिँ हामीले ट्रेनिङ अगाडि बढाउने हामीले प्लान गरेको छौँ। त्यो गरिसकेपछि सानै उमेरमा अटिजम हामीले स्क्रिनिङ गऱ्यौँ भने त्यही हिसाबको थेरापीहरू सानो उमेरबाट सुरु गऱ्यौँ भने चाहिँ हामीले फङ्सनालिजम चाहिँ त्यो विद्यार्थीको अलिकति हाई बनाउन सक्छौँ अटिजम भएका बालबालिकाको लागि पनि। त्यो हिसाबले पनि हामीले अगाडि बढिरहेका छौँ। अरू यहाँहरूको सुझाव के रहेछ आन्जिलाजीको, त्यो म एकचोटि गएर इमेल पनि राम्रोसँग अध्ययन गर्छु। हरेक वर्ष चाहिँ भर्ना शुल्क लिइरहेको छ भन्ने गुनासो धेरै आएको थियो। त्यसले गर्दाखेरि हामीले भर्ना शुल्क लिन मिल्दैन भनेर त हामीले नोटिस निकाल्यौँ, तर त्योभन्दा बाहेक पनि विभिन्न शीर्षकमा चाहिँ अझै पनि फी लिइरहेको छ र त्यसको कार्यान्वयन भइरहेको छैन भनेर धेरै गुनासोहरू आयो। र कानुनी रूपमा अहिलेको संविधान अनुसार कक्षा 1 देखि 12 सम्मको त्यसको रेगुलेटरी बडी भनेको स्थानीय तह हो। त्यो कारणले यो धेरै समस्या आएको हुनाले मैले चाहिँ मन्त्रालयमै काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू, ललितपुर महानगरपालिकाको प्रमुखज्यू र मेयर फोरम छ जहाँ चाहिँ नेपालभरिको नगरपालिकाका मेयरहरूको एउटा फोरम र गाउँपालिकाका मेयरहरूको एउटा फोरम छ। त्यो दुवै फोरमको अध्यक्षज्यूहरूलाई पनि बोलाएर त्यो भइसकेपछि नेपालभरिको नगरपालिकाहरूको पनि प्रतिनिधित्व भयो, नेपालभरिको गाउँपालिकाको पनि प्रतिनिधित्व भयो र काठमाडौँ र ललितपुरमा सबैभन्दा धेरै निजी विद्यालयहरू छन्, त्यहाँको पनि मेयरहरूलाई बोलाएर हामीले चाहिँ आएको गुनासोहरू पनि उहाँहरूलाई दियौँ र हामीलाई जति पनि शुल्क सम्बन्धी गुनासोहरू आउँछौँ हामी चाहिँ यहाँहरूसँग चाहिँ त्यो च्यानल गरिदिन्छौँ भनेर उहाँहरूलाई पनि हामीले त्यो सुनाइसकेका छौँ र हामीले त्यो गरी पनि रहेका छौँ। हामीले हटलाइन पनि एउटा राखेका छौँ जहाँ 1 देखि 12 सम्मका विद्यालयको समस्याहरू आउँछ र त्यो चाहिँ हामीले हाम्रो क्षेत्र अधिकारमा छ भने हामीले नै एक्सन लिएर त्यसलाई समाधान गरिसकेका छौँ। हाम्रो क्षेत्र अधिकारभित्र भएका कुराहरू कुनै पनि एक्सन लिन बाँकी रहेका छैनन्। तर जुन हाम्रो क्षेत्र अधिकारमा छैन, जुन चाहिँ स्थानीय तहले गर्नुपर्ने कुरा हो, त्यो हामीले स्थानीय तहलाई नै चाहिँ हामीले त्यसलाई च्यानल गरेर पठाइसकेका छौँ। र मलाई चाहिँ मेयरज्यूहरूले काठमाडौँको, ललितपुरको र फोरमका अध्यक्षज्यूहरूले पनि हामी चाहिँ एकदमै इमान्दार भएर आएको सबै गुनासोहरू चाहिँ सम्बोधन गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ।